अब तपाईँहरूले
यति बेला हामी
हुन्छ यो साउन्डको उता लाँदै।
छु। पहिलो पटक त्यति साह्रो स्वतन्त्र व्यक्ति हो म, तर मान्छेले भन्न त
ओहो ल फाइनली रसीमानव यति बेला कार्यक्रम स्थलमा आइपुगेका छौँ। ल thank you. Finally साथीहरू, यति बेला हामी जहाँ चाहिँ कार्यक्रम गर्ने स्थान हो त्यस स्थानमा हामी आइपुगेका छौँ। कार्यक्रम चाहिँ नेपाल सांस्कृतिक सङ्घ भवनमा यति बेला रहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला हामी छिर्दैछौँ।
अतिथि आसन ग्रहणकै क्रममा
छिरौँ छिरौँ रसीमानव अलिकति हामी पछाडि जान्छौँ।
यसै गरी अतिथि आसन ग्रहणकै क्रमलाई हामी अगाडि जोड्दैछौँ। अतिथि आसन ग्रहणको क्रममा समाज सामाजिक अभियन्ता लोकनाथ चुडा
यति बेला मेयर साहब छिरिसक्नु भएको छ।
प्रदीप दाइ त्यहाँ हेर्नु ल, साउन्ड के हुन्छ यो साउन्डको उता लाँदै। म एउटा खिच्छु।
हाम्रा पवित्र सङ्गम लामाज्यू लगायत अन्य साथीहरूलाई खाता माला लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ पुग्छ र यहाँ पुग्छ दुईजना।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न साथीहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन।
हेलो हेलो हेलो, साथी हल्ला नगरौँ है, एकछिन हल्ला नगरौँ।
हेलो सर, सर त्यो माइक राखिदिनु, म अर्को माइक दिन्छु है तपाईँलाई।
एकैछिन है, एकैछिन 10 मिनट उतै बस्नुहोस् त, उतै बस्नुहोस् त।
एकैछिन एकैछिन, त्यो तपाईँ बाहिर तपाईँलाई जिम्मा दिएको त्यसको मिलाउनु त, जिम्मा दिएको जानु त एक दुईजना लिएर। सञ्चालकज्यू र काठमाडौँ जिल्लाका सभापति धनराजज्यू र आजको यहाँ र मैले काठमाडौँमा हर्क साम्पाङ टिमको चाहिँ ठुलो सङ्गठन बन्नुपर्छ भनेर साथीहरू खोजिराखेको थिएँ कि एक्लै पो आँटौँ भनेर पनि पो लागेको थिएँ। होइन, कोही त होला यहाँ साथीहरू भन्दाखेरि ठिक्क हाम्रो स्वतन्त्र नागरिक समाज भन्दै हाम्रा आर्यनजीहरू भेट भयो, उहाँहरू दुई तिनवटा मिटिङ बस्नु भएको रहेछ। कसरी जाने त भन्ने बाटै नपाएको। मैले के प्रस्ताव राखेँ, एउटै मात्रै मिटिङ बस्छु म, सल्लाह सुन्दिनँ म पनि पटक्कै। सल्लाहले देश बन्ने भए यो देशको दुर्गति यस्तो हुन्थ्यो त? हुन्थ्यो। मेयर साहबको जस्तो स्वभाव छ, सल्लाहले होइन, डाइरेक्ट नीतिसँगै अगाडि काम गर्न जाउँ भन्ने व्यक्ति म पनि। त्यसकारण मैले के भने भने अब हामी यसरी अगाडि बढ्न सकिँदैन। हामीले एउटा श्रमदानको टी-सर्ट यो यसलाई हामीले आधिकारिक बनाएर लानुपर्छ। मदनजी, अब यो नै हर्क साम्पाङ 3 को ब्रान्ड हो, हो कि होइन? तर त्यहाँ सल्लाह गर्दै जाँदाखेरि केही साथीहरूको मतभेद पनि देखियो, त्यो स्वाभाविक हो। यो टी-सर्ट त श्रम गर्नेले मात्रै लाउँछ अथवा अर्थात् ढुङ्गा बोक्नेले मात्रै लगाउनु पर्छ भनेर विरोध भयो एक दुईवटा। मैले भने यो हल्ला नगरौँ न, यो सल्लाह गर्ने काम कुरामा हल्ला नगरौँ है, सल्लाह गर्ने कुरोमा हल्ला नगरौँ। अनि कुरो के आयो भने यो चाहिँ तपाईँको श्रम गर्नेले मात्रै लगाउने हो, काठमाडौँमा त छैन त ढुङ्गा बोक्ने ठाउँ, कहाँ बोक्ने भन्ने कुरो भयो। हो, यहाँ ढुङ्गा छ, कतै छ ढुङ्गा? मैले भने धरानको भूगोल र काठमाडौँको भूगोल फरक हो। हामीले धरान जस्तै गरेर यहाँ जान सकिन्न। यहाँ चाहिँ विभिन्न संस्था र विभिन्न पार्टीले केन्द्र बनाएर बसेको ठाउँ हो। हामीले ढुङ्गा होइन, तर यो टी-सर्टलाई चाहिँ ब्रान्ड बनाएर लानुपर्छ भनेर मैले मेरो कुरो अगाडि बढाएँ। यहाँ जे सम्भव छ त्यही गरेर जाने भनेर मैले कुरो अगाडि बढाएँ। र केही साथीहरूले फेरि पनि भने यो त विशुद्ध श्रम गर्ने अर्थात् ढुङ्गा बोक्नेले मात्रै लाउने टी-सर्ट हो। आज यो टी-सर्ट नभएको भए हाम्रो जमात यत्रो हुन्थ्यो? हुन्थ्यो हो। यही टी-सर्टको कारण आज हामी यति छौँ र अझै बढ्दै जानेछ भन्ने मलाई विश्वास छ। तर यो टी-सर्ट लगाइसकेपछि अब त अर्कै ब्रान्ड सान पो हुन थाल्यो हाम्रो त, हो कि होइन? तर राम्रो पोजिटिभ भाइब्सको सान चाहिँ हामीमा आउन थाल्यो। टी-सर्ट लगाइसकेपछि ओहो, यो देशमा परिवर्तन ल्याउने समूह हर्कपथ। तर मान्छेले हर्कलाई व्यक्ति बनाइदिए। हर्कपथ चाहिँ अब यो देशमा लम्बिसक्यो, त्यो पनि नेपालकै राजधानी मुटु काठमाडौँमा पो हो कि होइन? निकै चुनौती थियो मलाई, तर मैले हिम्मत गरेँ। यदि पहिलाको साथीहरूले मलाई सहयोग नगरे पनि एक्लै म हर्कपथलाई अगाडि लिएर जान्छु भनेर म निस्केको मान्छे हो। र यतिसम्म म स्वतन्त्र मान्छे हो। अहिलेसम्म कुनै पनि नेताको कुनै पनि पार्टीको एउटा झन्डा समेत उठाएको छुइनँ। त्यति मात्र होइन, मेरो भोटर कार्ड पनि बनेको छैन अहिलेसम्म। अब पहिलो पटक म भोटर कार्ड बनाउँदैछु, पहिलो पटक। त्यति साह्रो स्वतन्त्र व्यक्ति हो म। तर मान्छेले भन्न त विभिन्न किसिमको लान्छनाहरू लगाउँछन् हो। जितेन बान्तावा हिजो पनि क्लियर थियो, आज पनि क्लियर छ र भोलि पनि क्लियर रहन्छ। मैले पटक पटक भनेको छु, यदि मेरो नेता, यदि मैले मानेको अध्यक्ष हर्क साम्पाङ एक रुपियाँ पनि भ्रष्टाचार निस्केछ भने हर्क साम्पाङलाई मात्र होइन, त्यो समर्थक जितेन बान्तावालाई पनि भानुचोकमा लगेर चप्पलै चप्पलले हान्नु र मलाई पनि झुन्ड्याउनु। अब समर्थन गर्ने व्यक्तिको नेता या अध्यक्ष भ्रष्टाचार निस्केछ भने उसको कार्यकर्ताले पनि मलाई पनि झुन्ड्याउ, मलाई पनि सजाय देऊ भन्ने हिम्मत राख्नुपर्छ, अनि मात्र देश बन्छ। यदि मेरो नेता, मेरो अध्यक्षले एक रुपियाँ पनि भ्रष्टाचार गरेको प्रमाणित भएछ भने भानुचोकमा लगेर मलाई पनि झुन्ड्याउनु, यो मैले प्रश्न पारेको छु। र अब हाम्रो दिनदिनै यो समूह बढ्दै जान्छ, बढाउँदै जानुपर्छ। तपाईँहरू विशुद्ध यो देशलाई माया गर्ने व्यक्ति आज यो ठाउँमा आएर यो खालको उत्साह र हौसला बढाइदिनु भएकोमा फेरि पनि म एकचोटि सलाम गरेर तपाईँहरू सामु शिर निहुराएँ। श्रमदान गर्दै गर्दा सम्मान गर्नु व्यक्तित्वहरू यति धेरै आउनुहुन्छ। ए त्यहाँ तर अप्ठ्यारो ठाउँमा चाहिँ मै पस्छु है, फेरि अप्ठ्यारो छ भने चाहिँ मलाई बोलाउनु, तपाईँ नजानु भनेको छु, मै पस्छु त्यहाँ। यति इमान्दार व्यक्तिहरू श्रमदानमा जोडिनु भएको छ है। हाम्रो बाबुल तामाङ सर कहाँ हुनुहुन्छ? बब्लु तामाङ सर कहाँ हुनुहुन्छ? खोइ यो व्यवस्थापनका लागि उहाँले सघाउनु भयो। हाम्रो अमित राई कहाँ हुनुहुन्छ? अमित राई कता हुनुहुन्छ? ए उहाँ मास्क खोलो ल। उहाँ हाम्रो सान बहादुर राई सर कहाँ हुनुहुन्छ? सान बहादुर राई, सान बहादुर। हाम्रो पुष्पा बान्तावाजी कहाँ हुनुहुन्छ? हात उठाउनुहोस्। हाम्रो ज्याके बस कहाँ हुनुहुन्छ? हाम्रो चाहिँ जगराज दाजु कहाँ हुनुहुन्छ? जगराज दाजु। हाम्रो सञ्जीव भाइ, हाम्रो सरहरू, यहाँ जति पनि मैले देखेका व्यक्तिहरू छन् नि, अहिले यहाँ साथीहरू नयाँ हुनुहुन्छ, यहाँ उद्घोष गर्ने साथी उहाँहरूले बिर्सेको हुनसक्छ, सायद म पनि यो भिडमा धेरैले नदेखिराखेको हुनसक्छु, त्यसको लागि क्षमा चाहन्छु। र आज जतिले पनि हामीले साथ सहयोग गरेर यहाँसम्म आउनु भएको छ, अब हामी जाँदा पनि आनन्दले ट्राफिक नियमको पालना गर्दै जानुपर्छ। एकचोटि हाम्रो नगर प्रमुखज्यूलाई, तपाईँहरूलाई भेट्न आएको, मलाई होइन है, फेरि तपाईँहरूलाई भेट्न आएको छ, उहाँलाई हामीले एकचोटि जोरदार तालीका साथ फेरि पनि स्वागत गर्दै मेरो दुई शब्द तितो नमिठो, म श्रमदानको बेलामा पनि जोसै जोसमा मेरो श्रमदान सकिन्छ। तपाईँहरूले मेरो त्यतिखेरको जोसलाई अलिकति तितो मिठो मेरो बोलीमा तपाईँहरू मन नदुखाउनु होला। म यहाँ आएर बोले पनि मेरो हैसियत तपाईँहरूसँगै हो। मैले कहिले पनि माथि गएर तपाईँहरूलाई दबाउने, यो गर्ने अथवा ठुलो हुने मेरो कुनै पनि नैतिकता छैन। हाम्रो लेभल बराबर छ हो। नेतृत्वको कारणले गर्दाखेरि मैले यहाँ आएर बोल्नु पर्यो। यदि मेरो बोलीमा कतै त्रुटि भए क्षमा माग्दै यहाँहरूलाई यो कार्यक्रममा स्वागत, स्वागत, स्वागत भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
राष्ट्रगानमा सरिक हुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि हर्क साम्पाङज्यू, सभापतिज्यू, अतिथिज्यूहरूलाई उठेर एकपटक राष्ट्रगानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र प्राविधिक साथीलाई राष्ट्रगान बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको उद्घाटनका लागि हामी अरू विभिन्न कार्यक्रमहरूमा विभिन्न तरिकाले कार्यक्रमहरू उद्घाटन गरिरहेका हुन्छौँ, तर आज हामी यहाँ छुट्टै तरिकाले कार्यक्रम उद्घाटन गर्न लागिरहेका छौँ। किनभने हामी यो धरतीलाई माया गर्ने मान्छे, हामी यो माटोलाई माया गर्ने मान्छे, हामी यो फुल, यो बिरुवा, यो बोट साहबज्यू, आजका प्रमुख अतिथिज्यूलाई म गमलामा पानी हालेर कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै अन्य अतिथिज्यूहरूलाई पनि उठेर साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अरूले गर्छ भनेर हामी टुलुटुलु हेरेर बस्यौँ भने साँच्चै फेरि पनि कार्यक्रम राख्नेछौँ। त्यसका लागि हामी अनुशासित भएर यताको लाइनबाट।
मेयर साहबको लागि चाहिँ नि यति बेला सम्मानको लागि चाहिँ नि यहाँ भइराखेको छ।
हाम्रा प्रमुख अतिथिज्यू तल आइसक्नु भएको छ। तपाईहरूले अनुशासितपूर्वक उहाँलाई स्वागत गरिदिनुहोला। पक्कै पनि उहाँ जनताको नेता हुन्, जनताकै मान्छे हुन्। त्यसैले उहाँ स्टेजमा बसेर खादा लाउनु भन्दा पनि उहाँ दर्शकहरूकै माझमा, तपाईहरूकै सामु, तपाईहरूकै अगाडि, त्यसैले उहाँलाई सम्मान गर्दै तपाईहरूले अनुशासितपूर्वक
हेलो हेलो भोलिन्टियर साथीहरू, भोलिन्टियर साथीहरू त्यहाँ सहजीकरण गरिदिनुहोस् है, सहजीकरण गरिदिनुहोस्। खादा माला हुने साथीहरूले हालिदिनुहोस् त ल, उहाँलाई शरीरलाई घुमाउनुहोस् एकचोटि, हाम्रो नेताज्यूलाई एकचोटि घुमाउनुहोस् त्यहाँ ल। खदा माला हुनेले भोलिन्टियर साथीहरू एकदम त्यहाँ तपाईँहरू तन्दुरुस्त रहेर एकदम त्यहाँ हेर्नुहोस् त वरिपरि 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 वरिपरि
दर्शक महानुभाव, यति बेला मेयर साहबले
बाहिर आउने साथीहरू एकदम सहजीकरण, बिस्तारै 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 बिस्तारै
यति बेला यहाँका जनताहरूसँग भेट्ने काम गरिराख्नु भएको छ भनेदेखि मेयर साहबलाई चाहिँ खदा लाएर चाहिँ नि सम्मान गर्ने उहाँहरूको जुन चाहनालाई यति बेला जहाँ उहाँहरू बस्नु भएको छ त्यही स्थानमा गएर यति बेला उहाँले चाहिँ नि खदा ग्रहण गरिराख्नु भएको तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छौँ।
बिस्तारै म आउनै पर्ने हो ल। बिस्तारै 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 सक्ने साथीहरू फुत्त निस्किहाल्नु होला, सक्ने साथीहरू फुत्त बिस्तारै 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 नअतालिनुहोस्, नअतालिनुहोस् है, सबैले भेट्नुहुन्छ।
यो हलले यति बेला थाम्न सकिरहेको अवस्था छैन।
बिस्तारै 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 साथीहरू, बिस्तारै साथीहरू बिस्तारै पाउनुहुन्छ, अहिले पाउनुहुन्छ सबै, हुन्छ सबैले पाउँछ।
स्वागत गरिदिनु होला।
तपाईँ अगाडि फेरि घुमाउँछ हामी। बिस्तारै बिस्तारै साथीहरू, बिस्तारै भोलिन्टियर साथीहरू बिस्तारै, पत्रकार साथीहरू बिस्तारै, अझ पनि बिस्तारै बिस्तारै बिस्तारै। अनि हाम्रो सहयोग गर्ने अथवा सम्मान गर्ने साथीहरूले हेरिदिनुहोस् है मजाले, उहाँलाई असुविधा नहोस् है। साथीहरू हाम्रो सम्मान गर्नुहुने हाम्रा चाहिँ हाम्रा सहकर्मी साथीहरूलाई सहजीकरण गरिदिनुहोस्, उहाँलाई अप्ठ्यारो कुनै पनि हालतबाट नहोस् है, कुनै पनि हालतबाट नहोस्। यता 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 कहाँबाट दिनुहोस् दिनुहोस् ल, अरू कोही छुट्नु भएको छैन, एकछिन फेरि आउनुहुन्छ, लगाइदिनु हो। ल बिस्तारै भोलिन्टियर साथीहरू बिस्तारै बिस्तारै अघि बढ्नुहोस्, बिस्तारै बिस्तारै
यति बेला जनताहरू जहाँ बस्नु भएको छ त्यही स्थानमा भेटेर उहाँहरूको इच्छा चाहनालाई पुरा गरेर यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ यहाँ फर्किएर आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
बिस्तारै अघि बढ्नुहोस्, बिस्तारै बिस्तारै ल बिस्तारै साथीहरू बिस्तारै बिस्तारै। हर्क साम्पाङ।
धन्यवाद सबैजनालाई। फेरि पनि तलको जुन हलमा गएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दै व्यवस्थापन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले भोलिन्टियर साथीहरू, अब तपाईँहरूले उहाँहरूलाई व्यवस्थापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा पनि स्वागत तथा खादा लगाउने कार्यक्रम भइरहेको छ। सकिसकेको व्यक्तिलाई तल झरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब सम्पूर्ण साथीहरूलाई तल झरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
सबैजनालाई तल झरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। भोलिन्टियर साथीहरू, यो म्यानेजमेन्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथीहरू, तपाईँहरू तल झरेर तलबाट हेरिदिनु हुन, तल बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। भोलिन्टियर साथीहरूलाई पनि यहाँको जुन माहौललाई व्यवस्थापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। साथीहरू, तपाईँहरू अनुशासित हुनुहुन्छ, तपाईँहरू धेरै बुझ्ने हुनुहुन्छ, त्यसैले तपाईँहरू तलको रोबरमा बसेर कार्यक्रममा संयमित भएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मद्दत गरिदिनुहोस् है भोलिन्टियर साथीहरू।
साथीहरू,